नमस्ते। तिनजना आउनु भएको उहाँहरू घोडा चढी आउनु भएको छ कोही कोही।
अब तिलिचो पुग्ने हाम्रो अरू उपाय लागेन सर, त्यही भएर यसै।
हजुर हजुर, कस्तो भएर सर सवार घर सवार ठिक छ नि?
ठिक छ सर, एकदम हिँड्न सकिएन, के गर्ने, हिँड्नै मन लाग्थ्यो।
होइन ठिक छ। नमस्ते, स्वागत छ मेरो च्यानलमा।
लमजुङको च्याम्चेमा बुङ झरनाको मनोरम आनन्दमा खानपिन गरेर अगाडि बढेपछि भने अक्टोपस झरनाको चिसो सिरेटोलाई सिचोल्दै म्यादी खोला तरेपछि हिमाल पारेको जिल्ला मनाङ प्रवेश गरिन्छ। प्रवेशद्वारमै आङ नै जिलिङ्ग हुने डरलाग्दो तर चट्टानलाई खोपेर बनाएको सुन्दर म्यादीभिरको सडकको यात्रा गर्नुपर्छ। मनाङ प्रवेश गर्न साथ भने प्राकृतिक एसीको चिसो पनि सुरु हुन्छ। मर्स्याङ्दी पारी देखिने तालगाउँको मनमोहक दृश्यले वारीको हाम्रो यात्राको बेग्लै आनन्द आउँछ। तिलिचो तालको यात्रा मेरो दोस्रो पटक भएकोले पनि मैले थोरै मात्र सुन्दर ठाउँहरूको दृश्यलाई कैद गरेको छु। हामी जति जति अग्लो स्थानमा जान्छौँ त्यति नै अक्सिजनको मात्रा पनि कमी हुँदै जान्छ। अक्सिजनको कमीले गर्दा लेक लाग्न सक्ने हुनाले लेक लाग्नबाट बच्नलाई चाहिने औषधिहरू साथमा लिएर हिँड्नुपर्छ। तिलिचो ताल विश्वकै सर्वोच्च उचाइमा रहेकोले पनि थाहा हुन्छ कि हामी कतिको उचाइमा जानुपर्छ। त्यसकारण हातमा लाठी, झोलामा खानेकुरा, औषधि, पानी र सकिन्छ भने सानो साइजको अक्सिजन लिएर यात्रा गर्नुपर्छ। सवारी साधनको यात्रा भने 3790 मिटर उचाइमा रहेको खाङसारसम्म मात्रै हो। यदि चामेदेखि माथि रहेका कुनै पनि ठाउँमा बास बसेर तिलिचो यात्रा गर्नुभएको छ भने खाङसारमा बस्नु पर्दैन, अन्यथा भने खाङसारमा बास बस्नुपर्छ। यात्रा गर्नु अघि नजिकै रहेको स्वास्थ्य चौकीमा गएर आफ्नो स्वास्थ्य जाँच गराउनुहोला। कम उचाइबाट उच्च उचाइमा आउँदा देखिने समस्या भनेको निन्द्रा नलाग्ने, शरीर भारी लाग्ने र सास फेर्न गाह्रो हुने हुन्छ।
मनाङको थोचे हो, नासङ गाउँपालिका अन्तर्गत परेको र यहाँबाट चाहिँ तिल्चे हुँदै लार्क पास भएर गोर्खा जान सकिन्छ यो बाटो चाहिँ।
हामी जति जति उचाइतिर जान्छौँ त्यति नै अक्सिजनको मात्रा पनि कमी हुँदै जान्छ, त्यसैले छिटो थाक्ने गर्छ। तर महत्त्वपूर्ण कुरा भने आफूले यात्रा गर्ने भने ठाउँको बारेमा र त्यहाँको मौसमको बारेमा बुझ्नु जरुरी छ।
खाङसार
त्यस ठाउँको मौसम र अवस्था बुझेर यात्रा गर्दा आफू सुरक्षित हुन्छ। तर यात्रा आफैमा कठिन हुन्छ, त्यसैले यात्रा गर्नलाई आत्मबल चाहिन्छ। पैदल यात्रा कठिन भए तापनि लक्ष्यमा पुगेपछि पनि सबै कुरा बिर्सिन्छौँ, भुलिदिन्छौँ र बिर्साइदिन्छ पनि। र मेरो अरू भिडियो हेर्नलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबसँगै मेरो भिडियो कस्तो लाग्यो गुनासो, सुझाव र प्रतिक्रिया दिनुहोला। धन्यवाद।
अब भने ल्यान्डस्लाइड पहिरो जाने ठाउँ सुरु हुन्छ। माथि केही पनि छैन, हावाको वेगले पनि ढुङ्गा झरिरहने, साथसाथै आफै पनि ढुङ्गा झरिरहेको हुनाले यहाँनिर चाहिँ हामी हिँड्दाखेरि एकदम सचेत हुनुपर्छ। सकेसम्म एक्लै यात्रा नगर्नु होला। बेस क्याम्प हो आजको बसाइको लक्ष्य। चाहिँ थाकिएको छ, आज हामी त्यहीँ बस्छौँ र भोलि भोलि चाहिँ हामी पुनः बिहान 4 बजे नै उठेर हामी के भन्छ तिलिचो जानेछौँ। हिमाल हाँस्दैछ, बिस्तारै उठ्दैछ। Base camp, Tilicho base camp भयो। सबै तिलिचोको लागि यात्रा गर्दै हुनुहुन्छ। अब भने केही रमणीय हिमाली काखमा रमाउँदै जानेछौँ हामी। यहाँ थोरै आराम गरेपछि हामी फेरि अगाडि बढ्छौँ। हिउँ परिरहेको छ। सबैजना तिलिचो जान आउनु भएको उहाँहरू बेस क्याम्पबाट माथि आइसकेपछि केही छिन आरामपछि फेरि हामी अगाडि बढ्नेछौँ। मौसम खुल्दै गइरहेको छ, सायद हामी तिलिचो पुगुन्जेलसम्म मौसम खुल्छ होला र त्यहाँको मनोरम दृश्य भने अवश्य कैद गर्नेछु र सबैजनालाई युट्युब मार्फत हजुर समक्ष पस्किनेछु। यो बाटो चाहिँ बेस क्याम्पबाट माथि आइसकेपछि हिँड्ने बाटो अहिले चाहिँ पहिलाको मेरो दोस्रो पटक भएको हुनाले पहिलाभन्दा अहिले बाटोहरू राम्रो बन्न गइरहेको छ, बनेको छ रहेछ। यसमा चाहिँ म खुसी छु। अब हामी उकालो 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 गर्दै तिलिचो जाने हो। त्यसैले तिलिचो यात्रा गर्दाखेरि नआत्तिकन आफ्नै रफ्तारमा जति सक्छ त्यही हिसाबमा चाहिँ अगाडि बढ्नुपर्छ। र सास फेर्न गाह्रो भयो भने अथवा टाउको दुख्यो भने र बढी हाई आएर आफूलाई अप्ठ्यारो महसुस भयो भने तुरुन्त फिर्ता हुनुपर्छ। त्यो चाहिँ एकदमै हाई लाग्न जोगिने सब उत्तम उपाय हो। जति जति हामी माथि आउँछौँ त्यति त्यति नै विभिन्न किसिमका फुलहरू फुलेको देख्छौँ हामी। यो फुल चाहिँ सकेसम्म नछुनु होला, यसले चाहिँ हामीले स्वास्थ्यमा असर पार्छ। यो तलको चाहिँ पुरानो बाटो हो, पहिला पहिला त्यो बाटो हिँड्ने गरिन्थ्यो। अहिले भने बिस्तारै बिस्तारै यसरी माथि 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 गएर अर्को बाटो बनाएको छ। यो सबै ल्यान्डस्लाइड बाटोहरू हो। एकदमै समस्या त खासै पर्दैन, तरै पनि सुरक्षित भएर हिँड्नुपर्ने हुन्छ। माथि माथि घोडा खच्चरहरू चढिरहेको छ, उनीहरूले ढुङ्गा खसाउने भन्ने अलिकति समय डर हुन्छ। त्यसैले हिँड्दाखेरि दायाँ बायाँ अगाडि माथि हेरेर हिँड्नु होला। र यो सबै ल्यान्डस्लाइड बाटो हो, एकदमै होस पुऱ्याएर हिँड्नुपर्छ हामी। माथि माथि हेरेर ढुङ्गाको थाहा हुँदैन, एउटा सानो ढुङ्गा आउने बित्तिकै अर्को ढुङ्गा पनि गुरुर आइहाल्छ। घोडामा सवार गर्नुभएको छ कोही चाहिँ, हामी आएको त्यही परको बाटो हो। अब बिस्तारै उकालो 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 गर्दै हामी 22 घुम्ती पुग्छौँ। 22 घुम्ती चढिसकेपछि भने हामी तेर्सो तेर्सो बढ्ने हिँड्नेछौँ अगाडि। अहिलेसम्म हामी ल्यान्डस्लाइड बाटोमै अगाडि बढिरहेका छौँ। त्यसैले ल्यान्डस्लाइड भएको हुन्छ त हामी थाकिरहेको पनि हुन्छ। माथि ढुङ्गा खस्ने सम्भावना चाहिँ बढी हुन्छ। बिहानी पख चाहिँ खासै हुँदैन, तर पनि माथि चाहिँ घोडाहरू अब जङ्गली जनावरहरू भएको हुनाले ढुङ्गा खसाउन सक्छ। त्यसैले बिस्तारै बिस्तारै हिँड्दै माथि माथि हेर्दै हिँड्नुपर्ने हुन्छ। एकछिन रोकिने, लामो सास फेर्ने, फेरि हिँड्ने गर्नुपर्छ, आत्तिनु हुँदैन। ल, घोडा चढी आउनु भएको छ कोही कोही साथीहरू।
यहाँ अब हिजै ज्यान मर लागेको थियो। अब तिलिचो पुग्ने हाम्रो अरू उपाय लागेन सर, त्यही भएर यसैमा लाग्यो।
हजुर, हस् हस्। कस्तो भइरहेछ सर?
ठिक छ सर, एकदम।
सवार घोडसवार ठिक छ नि?
हिँड्न सकिएन, के गर्ने, हिँड्नै मन लाग्थ्यो।
होइन, ठिक छ।
मन त ढिला लागेको थियो होइन मन त।
पहिलाको बाटो यहीँदेखि उकालो सुरु हुन्थ्यो, त्यो गाह्रो गाह्रो भन्नुहुन्थ्यो सबैजनाले। अहिले चाहिँ हामी माथि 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 हुँदै वहाँ पुग्नुपर्ने हुन्छ। खास बाटो यो तलको हो। अहिले चाहिँ यो ताल जारीको यो बेस ढलेको हुनाले मान्छेहरू चाहिँ अहिले सर्टकट बाटो गरेर सिधै उता माथि सार्वजनिक शौचालयमा पुगिरहन्छ। पानी चाहिँ पानी खानु पऱ्यो नि, तल जानुपर्ने हुन्छ। यहीँदेखिको बाटो 22 घुम्ती भनेको आधा मान्छेहरू माथि पुगिसक्नु भएको छ। त्यो 22 घुम्ती कटिसकेको छ भने केही सहज छ, बाटो तेर्सो तेर्सो छ। तर थाकिरहेको हुनाले हामी हिँड्नलाई चाहिँ गाह्रो नै हुन्छ, गाह्रो नै हुन्छ। अब भने बादलले ढाक्न खोजिरहेको छ हामीले 22 घुम्तीलाई। मसिनो हिउँ परिरहेको छ अहिले, हामीलाई हिउँले स्वागत गरेको छ। ठाउँ यस्तो छ हेर्नुहोस्, हिउँ हिउँ बादलसँगै हिउँ आइरहेको छ। हामी जाने चाहिँ माथि हो, अझै पनि हिउँ नजिक नजिकै छ। अब 22 घुम्ती सकियो, अब यो पनि तेर्सो तेर्सो बाटो हिँड्दै जाने हामी। अब भने केही मिनट हिँडेपछि हामी तिलिचो पुग्छौँ। तिलिचो ताल आइपुग्यौँ हामी। यो विश्वको अग्लो ताल तिलिचो ताल, जुन 4919 मिटरको उचाइमा छ।
मनाङको चामे बाजा तिमीमा बस्यो नजर, तिमीलाई देखेपछि के भो के आत्तिन थाल्यो यो मन। लासोट